सरकारी अनुदानको रासायनिक मल कालोबजारी गरेको आरोपमा घोराहीमा 4 जना विरुद्ध मुद्दा दायर गरिएको छ। प्रहरीले घोराहीका सोहनलाल चौधरी, कृष्णबहादुर चौधरी तथा बंगलाचुलीका दिवाकर खत्री र खिमबहादुर घरती विरुद्ध कालोबजारी तथा सामाजिक अपराध तथा सजाय ऐन 2032 अन्तर्गत मुद्दा दायर गरेको हो। उनीहरूलाई घोराही 7 सिसहनियामा ट्र्याक्टर मार्फत मल बिक्री वितरण गरिरहेको अवस्थामा पक्राउ गरिएको थियो। प्रहरीले 53 बोरा डिएपी र 4 बोरा युरिया बरामद गरेको जनाएको छ। अनुसन्धानका क्रममा किसानलाई वितरण गर्न सहकारीका नाममा खरिद गरिएको अनुदानको मल महँगो मूल्यमा बिक्री गर्न खोजिएको खुलेपछि कानूनी कारबाही अघि बढाइएको हो। आरोपितलाई कैद तथा जरिवानाको सजाय माग गर्दै बरामद मल किसानलाई उचित मूल्यमा बिक्री वितरण गर्न माग गरिएको छ। दाङमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अटो चालक घोराही 5 बसन्तपुर निवासी 45 वर्षीय विनोद पौडेल रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। दुर्घटनामा परी अन्य दुईजना घाइते भएका छन्। घाइते हुनेमा अटोमा सवार घोराही 5 बसन्तपुर बस्ने 40 वर्षीय खिमराज के सी र सोही ठाउँका 40 वर्षीय तिलक के सी रहेको डीएसपी डाक्टर हेम बहादुर केसीले जानकारी दिनुभयो। घोराही तुलसीपुर सड़क खण्ड अन्तर्गत सौरियारबाट सर्रातर्फ आउँदै गरेको रा 1 त 3709 नम्बरको ट्र्याक्टर र विपरीत दिशाबाट बसन्तपुरतर्फ जाँदै गरेको लु प्र 02001 1929 नम्बरको अटो हिजो बेलुका 8 बजेतिर ठोक्किँदा दुर्घटना भएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका अटो चालकको कोहलपुर मेडिकलमा उपचारको क्रममा आज बिहान 2:45 बजेतिर निधन भएको उहाँले जानकारी दिनुभयो। घाइते भएका दुईजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको उहाँले जानकारी दिनुभएको छ। प्रहरीले ट्र्याक्टर चालक घोराही 17 भैसाही बस्ने 23 वर्षीय हिमाल चौधरीलाई नियन्त्रणमा लिएको उहाँले जानकारी दिनुभयो। बालविवाह अन्त्य तथा बालमैत्री स्थानीय शासन प्रवर्धनका लागि स्थानीय तहको भूमिका थप प्रभावकारी बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। स्थानीय सरकार, समुदाय, विद्यालय, अभिभावक र सरोकारवाला निकायबीच समन्वय र सहकार्य आवश्यक रहेको उनीहरूको भनाइ छ। गाउँपालिका राष्ट्रिय महासंघ लुम्बिनी प्रदेशको आयोजना तथा पिस नेपाल र सेभ the चिल्ड्रेनको समन्वयमा आयोजित परामर्श तथा अन्तर्क्रियामा सहभागीहरूले स्थानीय अवस्था अनुसार बालविवाह न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्नुपर्ने बताए। समुदाय अनुसार बालविवाहको स्वरूप फरक हुने भएकाले स्थानीय आवश्यकता र परिस्थिति अनुकूल रणनीति बनाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारका लागि आउने बिरामीले अब घरमै बसेर मोबाइलबाटै ओपीडी टिकट लिन सक्ने भएका छन्। सूचना प्रविधिलाई उपयोग गर्दै प्रतिष्ठानले पहिलो पटक यो कार्यको सुरुवात गरेको हो। प्रतिष्ठानका उपकुलपति प्राडा अजय कुमार मिश्रले सरकारको सुशासनको अभियानलाई साथ दिँदै सूचना प्रविधिको युगलाई व्यवहारमै लागू गरेर बिरामी मैत्री सेवा दिने संस्थाको प्रमुख उद्देश्य रहेको बताउनुभयो। प्रतिष्ठानले बिरामीको सहजता, समय बचत तथा सेवा प्रवाहलाई थप व्यवस्थित बनाउन अनलाइन मार्फत ओपीडी टिकट लिन सकिने व्यवस्था सुरु गरेको हो। दाङको राप्ती गाउँपालिकाले आर्थिक वर्ष 2082/083मा सञ्चालित स्वास्थ्य कार्यक्रमको पालिकास्तरीय वार्षिक समीक्षा सम्पन्न गरेको छ। मंगलबार गाउँपालिकाको सभाहल मसुरियामा स्वास्थ्य शाखाको आयोजनामा भएको कार्यक्रममा पालिका अन्तर्गतका स्वास्थ्य संस्थाले सञ्चालन गरेका स्वास्थ्य कार्यक्रम, सेवा प्रवाह, उपलब्धि तथा सुधार गर्नुपर्ने पक्षबारे समीक्षा गरिएको हो। सो अवसरमा उत्कृष्ट सेवा प्रदान गर्ने 3 स्वास्थ्य संस्थालाई सम्मान गरिएको छ। सम्मानित हुनेमा राप्ती आधारभूत अस्पताल कालापानी, लालमटिया स्वास्थ्य चौकी भालुबाङ र लालमटिया आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेका छन्।
गाउँपालिका अध्यक्ष प्रकाश विष्टको अध्यक्षतामा भएको कार्यक्रममा स्वास्थ्य शाखा, पालिका अन्तर्गतका सरकारी स्वास्थ्य संस्था तथा स्वास्थ्य क्षेत्रमा साझेदारी गर्दै आएका संस्थाले सञ्चालन गरेका कार्यक्रम र प्रगतिको प्रस्तुतिकरण गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सहयोग वा व्यापार गर्ने देश तथा संस्थामाथि गम्भीर आर्थिक कारबाही गर्ने चेतावनी दिएका छन्। उनले इरानमाथि थप दबाव बढाउँदै तेल तस्करी, नगद स्थानान्तरण, जहाज दर्ता तथा इरानसँग सम्बन्धित कम्पनी मार्फत हुने कारोबार रोक्न निर्देशन दिएका छन्। ट्रम्पले पछिल्लो अभियानलाई इरान विरुद्ध अहिलेसम्मकै ठूलो आर्थिक दबावको प्रयास बताएका छन्। यससँगै इरानसँग आर्थिक कारोबार गर्ने अन्य देश र संस्थामाथि समेत अमेरिकी प्रतिबन्धको जोखिम बढेको छ। यसैबीच अमेरिका इरान द्वन्द्वका कारण हर्मुज जलघाटीमा जहाज आवागमन र तेल ढुवानी प्रभावित भएको छ। संयुक्त अरब इमिरेट्सले समेत इरानमाथि क्षेप्यास्त्र आक्रमणको आरोप लगाउँदै तेहरानसँगका आर्थिक सम्झौता स्थगित गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सहयोग वा व्यापार गर्ने देश तथा संस्थामाथि गम्भीर आर्थिक कारबाही गर्ने चेतावनी दिएका छन्। उनले इरानमाथि थप दबाव बढाउँदै तेल तस्करी, नगद स्थानान्तरण, जहाज दर्ता तथा इरानसँग सम्बन्धित कम्पनी मार्फत हुने कारोबार रोक्न निर्देशन दिएका छन्। ट्रम्पले पछिल्लो अभियानलाई इरान विरुद्ध अहिलेसम्मकै ठूलो आर्थिक दबावको प्रयास बताएका छन्। यससँगै इरानसँग आर्थिक कारोबार गर्ने अन्य देश र संस्थामाथि समेत अमेरिकी प्रतिबन्धको जोखिम बढेको छ। यसैबीच अमेरिका इरान द्वन्द्वका कारण हर्मुज जलघाटीमा जहाज आवागमन र तेल ढुवानी प्रभावित भएको छ। संयुक्त अरब इमिरेट्सले समेत इरानमाथि क्षेप्यास्त्र आक्रमणको आरोप लगाउँदै तेहरानसँगका आर्थिक सम्झौता स्थगित गरेको छ। राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयले छैटौं राष्ट्रिय मानव अधिकार कार्ययोजना प्रभावकारी कार्यान्वयनका लागि प्रदेशका 88 वटै स्थानीय तहलाई सक्रिय हुन आग्रह गरेको छ। आयोगले स्थानीय तहका प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतलाई परिपत्र गर्दै मानव अधिकार सम्बन्धी स्थानीय तह समन्वय समिति गठन गरी योजना, बजेट र सेवा प्रवाहलाई मानव अधिकार मैत्री बनाउन आग्रह गरेको हो। कार्ययोजनाले प्रदेश र स्थानीय तहलाई शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, महिला तथा बाल अधिकार, वातावरण, न्याय, समावेशीकरण लगायत 17 प्राथमिकता क्षेत्रमा जिम्मेवारी तोकेको छ। आयोगले लक्षित तथा जोखिममा रहेका समुदायको सहभागिता र पहुँच सुनिश्चित गर्दै कार्ययोजनाको प्रगति नियमित समीक्षा र प्रतिवेदन गर्न समेत आग्रह गरेको छ। कैलालीमा 2 लाख घुस रकमसहित विद्यालय व्यवस्थापन समितिका सदस्य पक्राउ परेका छन्। पक्राउ पर्नेमा गौरीगंगा नगरपालिका 4 को कालिका माध्यमिक विद्यालय व्यवस्थापन समितिका सदस्य देवबहादुर बम रहेका छन्। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले बिहिबार घुस रकमसहित बमलाई रंगेहात नियन्त्रणमा लिएको हो। अख्तियार महेन्द्रनगरका सूचना अधिकारी चेतराज भट्टका अनुसार बमले विद्यालयमा कार्यरत कर्मचारीको पारिश्रमिक रकम वृद्धि गर्ने लोभ देखाएर रकम असुलेका थिए। उनलाई नियन्त्रणमा लिएर थप सोधपुछ तथा अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। पूर्वी नवलपरासीको गैराकोट नगरपालिका 14 भागरबाट हराएका 2.5 वर्षीय बालक 3 दिनपछि जंगलमा सकुशल फेला परेका छन्। अबोध बालक जंगलमा हराएपछि परिवार, आफन्त र स्थानीयवासीमा छाएको चिन्ता र पीडा बालक भेटिएसँगै खुसीमा परिणत भएको छ। भागर निवासी हेमकुमारी आले च्याउ टिपेर घर फर्कने क्रममा उनका नाति हराएपछि परिवारले बालकको खोजीका लागि स्थानीयवासी तथा सुरक्षाकर्मीलाई खबर गरेका थिए। बालक कहाँ पुगे होलान् भन्ने चिन्ताले परिवार मात्रै होइन, सिङ्गो गाउँ नै बेचैन बनेको थियो। बालकको खोजीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी निरन्तर खटिएका थिए। सशस्त्र प्रहरी बल नेपाल औद्योगिक सुरक्षा बेस प्रगतिनगरबाट सशस्त्र प्रहरी निरीक्षक कृष्णबहादुर पौड्यालको कमाण्डमा 10 जनाको टोली परिचालन भएको थियो।
त्यस्तै इलाका प्रहरी कार्यालय रजहरबाट प्रहरी निरीक्षक भरत थापा छेत्रीको नेतृत्वमा 7 जनाको टोली खोजीमा जुटेको थियो। लगातारको खोजीपछि भदौ 4 गते बिहान करिब 10 बजे बालक घरदेखि करिब 1.5 किलोमिटर उत्तरतर्फको जंगलमा सकुशल फेला परे। बाँकेको बैजनाथ गाउँपालिका 1 स्थित चिसापानीमा सवारी दुर्घटना न्यूनीकरण तथा सुरक्षित सडक यात्रा प्रवर्धन गर्ने उद्देश्यले गरिएको ड्रग टेस्टमा 8 जना चालक पोजिटिभ देखिएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँके र इलाका प्रहरी कार्यालय कोहलपुरको संयुक्त आयोजना तथा लुम्बिनी प्रदेश प्रहरी अस्पताल नेपालगञ्जको सहकार्यमा राजमार्गमा सञ्चालन हुने यात्रुवाहक तथा मालवाहक सवारी साधनका चालकहरूको लागुऔषध सेवन परीक्षण गरिएको हो। मिति 2083 भदौ 3 गते रत्न राजमार्ग अन्तर्गत चिसापानीमा 25 जना चालकको ड्रग टेस्ट किट मार्फत प्राविधिक टोलीले परीक्षण गरेको थियो। परीक्षणका क्रममा 8 जना चालकले लागुऔषध सेवन गरेको देखिएको प्रहरीले जनाएको छ। पोजिटिभ देखिएका चालकहरूलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेको नियन्त्रणमा राखिएको छ। सवारी चालकले लागुऔषध सेवन गरी सवारी चलाउँदा दुर्घटनाको जोखिम बढ्ने भएकाले प्रहरीले सडक सुरक्षा तथा दुर्घटना न्यूनीकरणका लागि यस्ता परीक्षणलाई निरन्तरता दिने जनाएको छ। घोराहीमा नेपाल महिला सामुदायिक संस्थाको सहयोगले आर्थिक रूपमा विपन्न बालबालिकाको शिक्षामा निरन्तरता पाउन सहज भएको छ। संस्थाको सहयोगमा अध्ययन गरेका सुशीला ठाकुर, सबिना खातुन र सिर्जना परियार अहिले उच्च शिक्षा तथा रोजगारीको तयारीमा अघि बढिरहेका छन्। डिप्लोमा इन इन्जिनियरिङ पूरा गरेकी सुशीला लोकसेवाको तयारीमा जुटेकी छन् भने कक्षा 10मा अध्ययनरत सबिनाले आर्थिक अभावका कारण पढाइ छोड्नुपर्ने अवस्था संस्थाको सहयोगपछि टरेको बताएकी छन्। बीएससी बायोलोजी तेस्रो वर्षमा अध्ययनरत सिर्जनाले संस्थालाई आफ्नो जीवनको अभिभावकका रूपमा लिएकी छन्। संस्थाले आर्थिक अभावका कारण शिक्षा लिनबाट वञ्चित हुन नदिन आफ्नै कोष तथा सहयोगबाट बालिका शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ। संस्थापक अध्यक्ष विमला योगीका अनुसार हालसम्म 1500 भन्दा बढी बालबालिकाले संस्थाको सहयोगमा अध्ययन गरेका छन् भने अहिले 300 भन्दा बढी बालबालिका नियमित विद्यालय गइरहेका छन्। नेपालसहित 4वटा दक्षिण एसियाली देशबीच भन्सारमा मालवस्तु आइपुग्नु अघि नै त्यसको अग्रिम सूचना आदान प्रदान गर्ने सम्बन्धी सम्झौता भएको छ। दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग सासेक अन्तर्गत सदस्य राष्ट्रहरूबीच व्यापार सहजीकरण र भन्सार नियन्त्रणलाई थप प्रभावकारी बनाउन हिजो यो सम्झौता भएको भन्सार विभागले विज्ञप्ति मार्फत जानकारी दिएको छ। माल्दिभ्समा आयोजित भन्सार निकायहरूको 14औं बैठकका क्रममा नेपाल, भुटान, बंगलादेश र माल्दिभ्सले सम्झौतामा हस्ताक्षर गरेका हुन्। नेपालका तर्फबाट भन्सार विभागका महानिर्देशक यमलाल भुसालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार अब सीमापारीबाट सामान भन्सार कार्यालयमा आइपुग्नु अगाडि नै त्यसको विस्तृत विवरण प्राप्त हुनेछ। यसले गर्दा भन्सार अधिकारीहरूलाई जोखिमको विश्लेषण गर्न, अवैध वस्तुको ओसारपसार नियन्त्रण गर्न र सही कारोबार गर्ने व्यापारीहरूको सामान छिटो जाँचपास गराउन सजिलो हुनेछ। यस व्यवस्थाले वैदेशिक व्यापारमा लाग्ने समय र खर्च घटाउनुका साथै व्यापारिक प्रक्रियालाई पारदर्शी र अनुमानयोग्य बनाउने विश्वास लिएको छ।